पहिले इन्टरभ्यूमा मेरो बुढो कालो हुनुहुन्छ भनेको थिएँ, यी मैले आज सबैको अगाडि देखाएँ। मैले भनेको थिएँ नि राजेश हमाल जस्तो हुनुहुन्छ भनेर, यी साँच्चैकै राजेश हमाल जस्तो हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू सबैले, मेरो बुढा यहाँ हुनुहुन्छ। मैले माया हेला गरेर भने होइन नि, फेरि कतिपय साथीहरूले भन्नुभएको छ होइन बुढा साँच्चैकै कालो भएर हो कि भन्नुभएको छ, तर त्यति कालो त हुनुहुन्न, गाउँ गोरो हुनुहुन्छ। तर मैले चाहिँ लास्टै माया गर्छु है, होइन बुढा?
गर्ने हाप्सी भनेर चाहिँ माया
के भन्नुहुन्छ अरे?
होइन माया गरेर पो हाँप्सी भने त, अनि त्यस्तो कहाँ होला त, म हेला गरेर होइन नि।
होइन, हाप्सी जस्तो त छैन नि त, म गोरो जस्तो छु। अब त्यस्तै अब हेर्ने मान्छेलाई अब त्यस्तै सुनाएर हुन्छ र, अब युट्युबमा त सबैले हेर्छन् नि त।
अरे अहिले त मेरो बुढा राजेश हमाल जस्तो कहाँ गाउँ गोरो पनि हुनुहुन्न, हाप्सी पनि होइन भाइ, मजाक गरेँ, हाप्सी त मैले घरमा भन्दैन, त्यो युट्युबमा भने मात्रै हो कालो भनेर।
कहाँ राजेश हमाल, कहाँ
अहिले त फेरि प्यालो हुनुहुन्छ है हजुर।
राजेश हमाल त गोरो हुनुहुन्छ त, म निखिल जस्तै छु।
अरे निखिल जस्तो। ओहो, I'm very sorry बुढा, मैले त निखिल भन्छु भन्दा राजेश हमाल भनेछु।
निखिल जस्तो भनेपछि
कति राम्रो एक्सन पनि गर्नुहुन्छ भने
हिरो त हिरै हो, दुइटै हिरो हो।
हिरो त हिरै हो नि।
आफ्नै सिसामा चेहरा हेर्दै हेर्दै गरेँ, त्यहाँबाट हाप्सी जस्तो त छैन, यस्तो किन भन्यो भन्नु। अब त्यही भन्ने हो भने अब बुढीसित आम्ने सामने केही सवाल गर्ने भने अब मारिहाल्छ नि। त्यही भएर अब भित्रभित्रै म हाप्सी जस्तो छैन, किन यस्तो भन्यो है भन्ने कुरा सोचाइ भयो मेरो भित्रभित्रै भयो।
भित्रभित्रै
भनेपछि तपाईँले ऐना पनि हेर्न भ्याउनु भयो?
अब ऐना पनि हेरेँ
हेर्दा हेर्दै हेर्दै अलि दाइ
ए अनि
आफ्नो खोक्रा जस्तो छ।
अलि प्यालो
हुने तपाईँहरू श्रीमान श्रीमती नै त हो नि?
हजुर हजुर,
ओके, अब यहाँनिर कुरा आउँछ,
हो कि होइन रे?
मिलावट होइन, हकिकत हो। अब सत्य कुरा सत्य भन्ने पऱ्यो।
के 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 भन्नु पऱ्यो?
मिलावट होइन, देखालो होइन, अब साँच्चैको अब श्रीमती हो। अब
देखालो पनि होइन अरे, मिलापट पनि होइन अरे, कसै।
त्यहाँबाट अब छोरा नक्कली होइन,
असली नक्कली होइन भन्न खोजे होला नि होइन? यसरी फोटो पनि कहिले खिचे छैनौँ नि बुढा।
अँगालो हाले पनि पहिलोचोटि हो।
अब
हामीलाई तपाईँले धन्यवाद भन्नुपर्ने भयो त्यसो भए।
तपाईँहरू छुन्नुहुन्न,
होइन,
एकले अर्काले छुनुहुन्न।
हामी दुईजना जस्तै हो। अब बुढाले पहिलोचोटि हो मैले अँगालो हालेँ, अझै नामरी हाल्छु अनि मैले त।
होइन, धन्यवाद छ।
ल
कसैले चाहिँ तपाईँहरूलाई बाउ छोरी भनेको या दाई बहिनी भनेको त्यस्तो छ कि छैन?
त्यो छैन
हामी सँगै हिँड्दै हिँड्दैनौँ,
किन हिँड्नुहुन्न त?
होइन, कालो
हामी सँगै कहीँ सहर बजार हिँड्दै हिँड्दैनौँ कि।
कालो गोरो हुनाले अलिकति फरक भएको छ। अब हिँड्यो भने
अब उस्तै मान्छेले, कतिपय मान्छेले त यिनीहरू बुढाबुढी हो भनेर चिन्दैन चिन्दैन हामीलाई।
अगाडि पछाडि सिटमा बस्छौँ, साथैमा बस्दैनौँ। अब किन त्यस्तो छ
चिन्नु पनि
होइन, भालुमा एकपल्ट देख्नु नि,
यो ढाँट्नु यो त बेकार ढाँट्नु भयो।
यसरी फोटो पनि कहिले खिचे छैनौँ नि बुढा।
अँगालो हाले पनि पहिलोचोटि हो।
अब
हामीलाई तपाईँले धन्यवाद भन्नुपर्ने भयो त्यसो भए।
तपाईँहरू छुन्नुहुन्न, एकले अर्काले छुनुहुन्न।
हामी दुईजना जस्तै हो। अब बुढाले पहिलोचोटि हो मैले अँगालो हालेँ, अझै नामरी हाल्छु अनि मैले त।
होइन, धन्यवाद छ।
ल
अब कालो थियो गोरो थियो, अब आफ्नो रङको मिलेर गोरुलाई भनेको थिएँ, गोरो परिछ। त्यहाँबाट लभ बिहा मरिज जस्तै भयो। अनि
लभ मेरिज होइन, त्यसलाई लभ मेरिज भन्छन् त, मागिने होइन, लभ मेरिज पनि होइन।
अब होइन, अब लभ मरिज जस्तै भयो, त्यहाँबाट छोराछोरी भयो, अब त्यस्तै भयो।
अब के भयो के भयो बिहा भयो।
त्यसो सक्यो।
सब
अब अहिले सँगसँगै छ
जाने बेला त दाइ भनेर ढोकिदिएर झोला पनि बोकिदिएर गएको कि म त भाउ जाने भनेर। अब यहाँहरूको कुरा भएर रहेछ, हाम्रो साँझ देखा भेट त भएको थियो, तर त्यो बिहा गर्ने हो हामी दुईजना भएर जाने हो भन्ने मलाई थाहा थिएन। म त अब इन्डियातिर जाने, उतै कमाउने कामसाम गर्ने भनेर गएको त हामी त बिहा गरेर पो गएको रहेछ। एकैचोटि इन्डिया गएपछि म त झसिङ्ग भएँ। बुढा यहाँ हुनुहुने छ, जसरी गयो त्यसरी नै यो जिन्दगी अहिलेसम्म मेरो बुढा भने यहाँ चाहिँ हुनुहुन्छ। म हरेक सङ्घर्ष गरेँ, हरेक दुःख पीडा भए पनि म बिहा गरेर अन्त पनि गएन। मेरो बुढा मैले कालो छ भन्न त भने, तर मेरो यो कालो बुढाले छोडेर मैले अरू मान्छे पनि हेरेन र छोड्दा पनि छोडेन। अब झन् के छोडिदेला र, अब भाग्यमै भएर होला। अब कालो गोरो जस्तो भयो नि, चाहे भला आए बुढा आए मेरा पति मेरा देवता आए भन्ने एउटा हिन्दी गाना छ नि, त्यस्तै अब ठिकै छ। बुढीको व्यापारै अलग अलग छ, काम धन्दै अलग अलग छ। यहाँले चटपटे बेच्नुहुन्छ, पानीपुरी बेच्नुहुन्छ, मैले अब भित्र न रक्सी सुकुटी सुकुटी चाउमिन साउमिन बेच्छु,
भनेपछि
नास्ता पसल।
नास्ता पसल फरक फरक व्यवसाय, पैसा नि आफ्नो आफ्नो आफै आफै राख्छौँ हामी त।
फरक फरक व्यवसाय गर्नुहुन्छ।
खानदानी केटा भन्दै दिए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्यो काले, पोइ पर्यो काले। त्यो भाग आउँछ त्यो।
म बहुत
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, म यति बेला दाङ जिल्लामा छु। दाङ जिल्लाको घोराईबाट आज तपाईँहरूसमक्ष चाहिँ उपस्थित भइरहेको छु। तपाईँहरूले यति बेला फ्रेममा दुईजना देखिराख्नु भएको छ, असाध्यै मिलेको जोडी हुनुहुन्छ। तपाईँहरूले उसो त फ्रेममा देखिराख्नु भएको असाध्यै राम्रो दी हुनुहुन्छ गिरा। उहाँलाई चाहिँ तपाईँहरूले असाध्यै चिन्नु भएको छ, धेरैजनाले माया गर्नुभयो, धेरैजनाले भाइरल पनि बनाइदिनु भयो। र यति बेला उहाँ सँगसँगै धेरैजनाले चाहिँ उहाँको श्रीमान कस्तो हुनुहुन्छ, उहाँले अन्तर्वार्तामा चाहिँ मेरो कालो भन्दा पनि कालो श्रीमान भन्नुभएको थियो। साँच्चीकै कालो हुनुहुन्छ कि उहाँले यत्तिकै रमाइलोको लागि भन्नुभएको थियो भनेर पनि धेरैजनाले क्वेसन गर्नुभएको थियो। आज हामी खास गरेर दुवैजना श्रीमान श्रीमतीलाई फ्रेममा राखेर कुराकानी गर्दैछौँ। खास गरेर उहाँको जीवनका धेरै उतार चढावका कुराहरू छन्, सङ्घर्षका कुरा छन्, स्ट्रगलका कुरा छन्, त्यो सँगै जोडिनेछौँ, सँगसँगै केही रमाइलो कुराकानी पनि गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अब उहाँहरू दुवैजनासँग जोडिन्छु। दुवैजनालाई नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार सबैलाई, नमस्कार।
नमस्ते, धन्यवाद भन्यो हजुरलाई।
नमस्ते। ओके, तपाईँहरूको नामबाट जाउँ न त तपाईँहरू।
मेरो नाम लङ्का बहादुर विक पर्यो।
हजुर हजुर।
मेरो नाम गिरादेवी विक हो।
अनि तपाईँको छेउमा उभिराख्नु भएको को हुनुहुन्छ?
यहाँ मेरो बुढा, मेरो श्रीमान के, मैले टिकटकमा उसमा के अरे पहिले इन्टरभ्यूमा मेरो बुढो कालो हुनुहुन्छ भनेको थिएँ। यी मैले आज सबैको अगाडि देखाएँ। मैले भनेको थिएँ नि राजेश हमाल जस्तो हुनुहुन्छ भनेर, यी साँच्चैकै राजेश हमाल जस्तो हुनुहुन्छ। हेर्नुहोस् है साथी हो सबैले, मेरो बुढा यहाँ हुनुहुन्छ। मैले माया हेला गरेर भने होइन नि, फेरि कतिपय साथीहरूले भन्नुभएको छ होइन बुढा साँच्चैकै कालो भएर हो कि भन्नुभएको छ, तर त्यति कालो त हुनुहुन्न, गाउँ गोरो हुनुहुन्छ। तर मैले चाहिँ लास्टै माया गर्छु है, होइन बुढा?
गर्ने हाप्सी भनेर चाहिँ माया
के भन्नुहुन्छ अरे?
होइन माया गरेर पो हाँप्सी भने त, अनि त्यस्तो कहाँ होला त, म हेला गरेर होइन नि।
होइन, हाप्सी जस्तो त छैन नि त, म जस्तो छु। अब त्यस्तै अब हेर्ने मान्छेलाई अब त्यस्तै सुनाएर हुन्छ र अब युट्युबमा त सबैले हेर्छन् नि त।
अरे अहिले त मेरो बुढा राजेश हमाल जस्तो कहाँ गाउँ गोरो पनि हुनुहुन्न, हाप्सी पनि होइन भएर मजाक गरेँ।
कहाँ राजेश हमाल,
हाप्सी त मैले घरमा भन्दैन, त्यो युट्युबमा भने मात्रै हो कालो भनेर।
कहाँ
अहिले त फेरि प्यालो हुनुहुन्छ है हजुर।
राजेश हमाल त गोरो हुनुहुन्छ त, म निकै जस्तै छु।
अरे निखिल जस्तो। ओहो, I'm very sorry बुढा, मैले त निखिल भन्छु भन्दा राजेश हमाल भनेछु।
निखिल जस्तो भनेपछि
कति राम्रो एक्सन पनि गर्नुहुन्छ भने।
हिरो त हिरै हो, दुइटै हिरो हो।
हिरो त हिरै हो नि।
अनि उहाँले त तपाईँलाई अन्तर्वार्तामा के अरे मेरो बुढा त कालो भन्दा पनि कालो हुनुहुन्छ भन्नुभएको थियो, तपाईँलाई त्यो हेर्दाखेरि कस्तो लाग्यो?
ए मन त एकदम झ्याउ झ्याउ कस्तो कस्तो भइरहेको थियो, मन दुखिरहेको थियो।
रोयो
अब के भन्ने जस्तो म यति हाप्सी आफ्नै सिसामा चेहरा हेर्दै हेर्दै गरेँ, त्यहाँबाट हाप्सी जस्तो त छैन, यस्तो किन भन्यो भन्नु। अब केही भन्ने भने अब बुढीसित आम्ने सामने केही सवाल गर्ने अब मारिहाल्छ नि। त्यही भएर अब भित्रभित्रै म हाप्सी जस्तो छैन, किन यस्तो भन्यो है भन्ने कुरा सोचाइ भयो मेरो भित्रभित्रै भयो।
भित्रभित्रै
भनेपछि तपाईँले ऐना पनि हेर्न भ्याउनु भयो?
अब ऐना पनि हेरेँ आफ्नो खोपडा जस्तो छ भने।
ए अनि हो नि, अनि अहिले अनि उहाँले ऐना हेरेको देख्नुभयो त, श्रीमानले हेरेको?
हजुर
कहाँ देख्ने हो मैले? अब मेरो त्यहाँ इन्टरभ्यूमा हेरेपछि बुढालाई लास्टै पिरो परेछ। अब म कतिको कालो छु त, साँच्चैकै कालो छु र हो कि भनेर, कालो त अलिअलि कालो कालो त छु, तर कालो कस्तो हुने रहेछ भनेर ऐनामा हेरेँ भनेर आजै सुने सर, मसित भन्नुभएको थिएन।
ओके, भनेपछि त्यो कुरा रह्यो। ओके, अब तपाईँहरू दुईजना हुनुहुन्छ श्रीमान श्रीमती नि,
हजुर
हजुर
तपाईँहरू श्रीमान श्रीमती नै त हो नि?
हजुर।
ओके, अब यहाँनिर कुरा आउँछ,
हो कि होइन रे?
मिलावट होइन, हकिकत हो। अब सत्य कुरा सत्य भन्ने पऱ्यो।
के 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 भन्नु पऱ्यो?
मिलावट होइन, देखालो होइन, अब साँच्चैको अब श्रीमती हो। अब
होइन रे, मिलापट पनि होइन रे, कसै असली नक्कली होइन भन्न खोजे होला नि, होइन?
त्यहाँबाट अब छोरा नक्कली होइन।
असली।
अब कोहीले त अचेल जमानामा नक्कली पनि बनाउँछन्, अब म त्यस्तो होइन, असली हो। अब सबैलाई मेरो अब यो देखेपछि असली जो हो, यो हाप्सी भने पनि, काले दाई भने पनि, जस्तो भने पनि मै जो हो, श्रीमान जो हो।
यहाँको।
ओके ल, अब यो चाहिँ मैले तपाईँलाई क्वेसन किन सोधेँ भने त्यो भने त उहाँले रमाइलोको लागि भन्नुभएको थियो, अनि हामीले यो गरेको कुरा पनि सबै रमाइलोको लागि हो है।
रमाइलोको लागि होला। हजुर हजुर हजुर।
कस्तो राम्रो ह्यान्डसम हुनुहुन्छ, तलदेखि माथिसम्म ट्याक्कै हेर्नु त खाइलाग्दो होइन।
ए त क्रिम नलाएर हो सर, क्रिम पाउडर लगायो भने त गजबको देखिने।
ऊ बेला जमानामा कति केटी पछि लाग्थ्यो होला नि है।
ए केटी त म अब सानैबाट उतै जन्मेको, अब इन्डिया जन्मेको, अब मलाई त्यति चासो पनि भएन, नाचगानको पनि उति खासै उ भएन।
ए ए इन्डियामा जन्मिनु भएको।
म इन्डियामा जन्मेको उयो। हजुर
ए ल, अनि तपाईँहरू दुईजनालाई देख्दाखेरि अब उसो त हेर्दाखेरि तपाईँहरू दुईजनाको जोडी चाहिँ मिलेको राम्रो पनि भनिदिनुहुन्छ, कसै कसैले त मिलेको छैन, अलिकति केही कुराहरू खटपट छ भन्ने कि छैन?
हजुर हजुर हजुर। खै देख्ने मान्छेले अब म उमेरमा अलिकति धेरै छु श्रीमतीभन्दा, अब शरीर पनि त्यस्तै आए ऊ छैन मेरो, दुब्लो पातलो छु, त्यही भएर पनि भन्न सक्नुहुन्न। एक त कालो भन्नाले पनि त्यो ऊ भयो होला। अब श्रीमती गोरी छ, अब लौ नि कालो अब भेटाएर ल्याएको कि नक्कली बनाएको भन्ने पनि भयो होला।
भेटाएर ल्याएको जस्तो
अचेलको जमाना अनुसारले अब त्यस्तो पनि चलिरह होला कोही कोही ठाउँमा, सोचाइ मेरो।
त्यसो सोच्नु पनि भएको छ कि भन्नुभयो। जस्तो तपाईँहरू श्रीमान श्रीमती भएर सँगै हिँडिराख्दाखेरि अलिकति हेर्दाखेरि तपाईँको उमेर अलिक बेसी देखियो, कसैले चाहिँ तपाईँहरूलाई बाउ छोरी भनेको या दाई बहिनी भनेको त्यस्तो छ कि छैन?
हजुर हजुर हजुर। त्यो छैन
हामी सँगै हिँड्दै हिँड्दैनौँ,
किन हिँड्नुहुन्न त?
होइन, कालो कालो
होइन हामी सँगै कहीँ सहर बजार हिँड्दै हिँड्दैनौँ कि।
कालो गोरो हुनाले अलिकति फरक भएको छ। अब हिँड्यो भने
अब उस्तै मान्छेले कतिपय मान्छेले त यिनीहरू बुढाबुढी हो भनेर चिन्दैन चिन्दैन हामीलाई।
अगाडि पछाडि सिटमा बस्छौँ, साथैमा बस्दैनौँ। अब किन त्यस्तो छ
सिक्न पनि
होइन, भालुमा एकपल्ट नि
त्यो ढाँट्नु एउटा, यो त बेकार ढाँट्नु भयो।
यसरी फोटो पनि कहिले खिचेको छैनौँ नि बुढा।
अँगालो हाले पनि पहिलोचोटि हो।
अब
हामीलाई तपाईँले धन्यवाद भन्नुपर्ने भयो त्यसो भए।
तपाईँहरू छुइन्नुहुन्न,
होइन,
एकले अर्काले छुनुहुन्न।
हामी दुईजना जस्तै हो। बुढाले पहिलोचोटि हो मैले अँगालो हालेँ, अझै नामरी हाल्छु अनि मैले त ल।
होइन, धन्यवाद छ।
ओके ल, अब तपाईँको पुरानो कुरामा जाउँ न त।
हे भगवान्, पहिलो
जस्तो तपाईँहरू कसरी भेट हुनुभएको थियो होइन, तपाईँले उहाँलाई कहाँ देख्नुभयो, कसरी बिहे भयो तपाईँहरूको?
ए म मेरो घर प्युठान जिल्ला तिराम गाविस हो।
हजुर।
मेरो पहिलोचोटि म इन्डियामा धेरै बसिरहेको, जन्मे पनि हुनुभयो। मेरो फादरले उहाँ काम गर्नुहुन्थ्यो, रिटायर हुनुभयो। रिटायर हुँदाखेरि आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो। आमा अब पुरानो जमानाको के भयो विवाद, बुवा आमाको, आमा पहिले जानुभयो। अनि मेरो इष्टमित्रले केटी छ भनेर भन्यो। अब केटी साँझ दिउँसो लग्ला भने साँझ लग्यो। अब कालो थियो गोरो थियो, अब आफ्नो रङको मिलेर गोरुला भनेको थिएँ, गोरो परिछ। त्यहाँबाट जिन्दगीभरि यस्तै भएको छ। त्यहाँबाट लभ बिहा मरिज जस्तै भयो। अनि
लभ मेरिज होइन, त्यसलाई लभ मेरिज भन्छन् र मागिने होइन, लभ मेरिज पनि होइन।
अब होइन, लभ मरिज जस्तै भयो, त्यहाँबाट छोराछोरी भयो, अब त्यस्तै भयो
अब के भयो के भयो बिहा भयो।
त्यसो सक्यो।
सब।
अब अहिले सँगै छौँ।
हजुर।
कति छिटो बोल्नु भएको त?
ए
पहिला सुरुमा हेर्न जाँदाखेरि उहाँलाई अँध्यारोमा हेर्नु भएको त्यसो भए,
अँध्यारोमा अब साँझ साँझ परेको थियो, उतिखेर लाइटको व्यवस्था छैन थियो सर। अब ड्यालो अब दियो बाल्ने ऊ चल राम्ररी देखेन, अर्को दिन देख्यो।
अनि उहाँको अनुहार पनि देख्नु भएन?
बोली त सुन्नुभयो, बोली त।
हजुर हजुर।
बोली कस्तो लाग्यो सुन्नु?
बोली त अब मसिनो मसिनो बोली थियो, राम्ररी देखाएको छैन थियो। अब त्यस्तै अब फेरि अर्को दिन अब इन्डिया हिँड्यो।
लगेर जानुभयो?
हजुर।
ए ल, अब तपाईँले भन्नुहोस्, तपाईँलाई चाहिँ कसरी आउनु भएको थियो, कसरी बिहे भयो? ल अलि नजिक जानुहोस्।
मैले त कसरी भन्ने नि, अब मैले त देख्दै देखेको थिइनँ कि, मैले त देखे पनि थिइनँ, अब मैले चिने पनि थिइनँ कि। अब बुढा हित्ती हुनुहुन्छ, त्यो भाइरल हुन भने पनि होइन, मैले मेरो बिहा हुनभन्दा अगाडि कहिले देखे पनि थिइनँ। अब सानो सानोमा देखे भएपछि मैले भुलिहालेँ होला, त्यति दिमागमा भएन। अब अचानक भेट भयो, म त अझै जाने बेला त दाइ भनेर ढोकिदिएर झोला पनि बोकिदिएर गएको कि म त घर जाने भनेर। अब यहाँहरूको कुरा भएर छ, हाम्रो साँझ देखा भेट त भएको थियो, तर त्यो बिहा गर्ने हो हामी दुईजना भएर जाने हो भन्ने मलाई थाहा थिएन। म त अब इन्डियातिर जाने, उतै कमाउने कामसाम गर्ने भनेर गएको त हामी त बिहा गरेर पो गएको रहेछ। एकैचोटि इन्डिया गएपछि म त झसिङ्ग भएँ। बुढा यहाँ हुनुहुने छ, जसरी गयो त्यसरी नै यो जिन्दगी अहिलेसम्म मेरो बुढा भने यहाँ चाहिँ हुनुहुन्छ। म हरेक सङ्घर्ष गरेँ, हरेक दुःख पीडा भए पनि म बिहा गरेर अन्त पनि गएन। मेरो बुढा मैले कालो छ भन्न त भने, तर मेरो यो कालो बुढाले छोडेर मैले अरू मान्छे पनि हेरेन र छोड्दा पनि छोडेन। अब झन् के छोडिदेला र, अब भाग्यमै भएर होला। अब कालो गोरो जस्तो भयो नि, चाहे भला आए बुढा आए मेरा पति मेरा देवता आए भन्ने एउटा हिन्दी गाना छ नि, त्यस्तै अब ठिकै छ।
मेरो बुढा यहाँ चाहिँ हुनुहुन्छ, कालो भयो भने के होइन?
ओके, उहाँको के कुरा मन पर्यो तपाईँलाई?
कसको?
उहाँको पहिला सुरुमा
अब सुरुमा के पर भनिदिने होला बुढा, तपाईँले आफै भन्नुहोस् त।
ए मैले भन्यो भने त फेरि सबै भाँची भन्ने होला घर आफ्नो दिमागले भन्नु नि त।
आफ्नो मनमा के लाग्छ भने
अनि
अब के मन पर्यो भनौँ कि मैले भगवान्। म
केही त पर्यो होला होइन?
बुढा मन पर्यो भन्दैन क्या।
केही न केही गुण त हुन्छ नि मान्छेको।
गुण हुन्छ नि त मान्छेको, के मन के नमन कुनैमा त फेरि।
त्यसो भए तपाईँले दाई भनेर सोचिराख्नु भएको थियो, एक्कासी बुढा भन्नु पर्दाखेरि कस्तो भयो?
हाम्रो साइनो चाहिँ दाईको थियो कि नाइ भन्दैन अहिले त किन भनौँला दाई।
अहिले पनि दाई भन्नुहुन्छ?
गाउँघरको पछि अब चिनो जानी गर्दा अब को हो के हो भनेर सोद्धापुछ गर्दाखेरि हाम्रो साइनो चाहिँ दाई पर्ने रहेछ। अब गाउँको मान्छे भएपछि साइनो दाई भन्ने हो भन्ने त्यस्तो।
त्यसरी चाहिँ तपाईँहरूको बिहे भयो।
हजुर
अहिले चाहिँ तपाईँहरूले यहाँनिर दाङको गोग्लीमा चाहिँ तपाईँहरूको होटल छ, श्रीमान श्रीमती मिलेर चलाइराख्नु भएको छ।
हजुर।
हजुर
तपाईँ त चटपटे बेच्दै हुनुहुन्थ्यो अघि, चटपटे बनाउनुहुन्थ्यो
हामी बुढाबुढीको व्यापारै अलग अलग छ, काम धन्दै अलग अलग छ। यहाँले चटपटे बेच्नुहुन्छ, पानीपुरी बेच्नुहुन्छ, मैले अब भित्र न रक्सी सुकुटी सुकुटी चाउमिन साउमिन बेच्छु,
भनेपछि
नास्ता पसल
नास्ता पसल।
फरक फरक व्यवसाय गर्नुहुन्छ।
फरक फरक व्यवसाय, पैसा नि आफ्नो आफ्नो आफै आफै राख्छौँ हामी त।
यो
होला कि साँच्चै हो?
कहिले बढी कमाउनुहुन्छ?
हजुर यो होटलको साइली परी म चटपटा
कसले? ए
माइलो पऱ्यो भन्नु क्या
भट्टीवाली साइली परी
ए भनेपछि तपाईँहरूको जिन्दगी चलिरहेछ।
चलिरहेछ।
को को हुनुहुन्छ घरमा, के छ भनिदिनु न त। अब दिदी त उसै नै भाइरल मान्छे, धेरैजनाले खोजिदिनुहुन्छ।
बुढाले भनिदिनु नि त, हामी घर को को छौँ।
हो घर भन्नाले 3 भाइ छोरा एउटा छोरी छ।
हजुर हजुर
छोरीको विवाह भयो, छोराहरू अलि बिहा भएको छैन।
हजुर हजुर
दुईवटा छोरा इन्डियातिर छन्। एउटा छोरा थोडा मानसिक तौरले र अपाङ्ग जस्तो छ,
अपाङ्ग छ कि।
हजुर।
ठिकै छ अलिकति।
कुन छोरा?
मादल अब माला ल्याएपछि त बजाउनु हुन्थ्यो।
जेठो छोरा अहिले राम्रै छ घरमा। अब दुःख सुख
आज तपाईँ किन बोल्नु भएको छैन कि? बोल्नुहोस् के ल, बोल्नुहोस् त, बोल्नुहोस्।
अब बुढा बोल्दा बोल्दै म कति बोलौँ के।
आज बोल्नु भएको छैन त।
आज बुढालाई देखेर डर लागेछ कि भा कुट्ने हो मलाई भनेर के होइन।
किन किन मान्छे म बाघ भालु हो र खाइहाल्ने
ल
कति मिठो बोले क्या मेरो बुढा।
मान्छे हो नि।
बुढाको लागि एउटा गीत गाइदिनुहोस् ल।
खानदानी केटा भन्दै लिए बाले, खानदानी केटा भन्दै दिए बाले, मलाई त मन पनि गोरे, तर पोइ पर्यो काले, पोइ पर्यो काले। त्यो भाग आउँछ त्यो।
म बहुत
तपाईँ त के अरे विदेश पनि बसेर आउनुभयो, कहाँ कहाँ जानुभयो, धेरै स्ट्रगल गरेँ भन्ने खालको अघि कुरा पनि भएको थियो। कहाँ कहाँ गएर आउनुभयो तपाईँ?
2 वर्ष म कुवेत बसेँ सर, अनि आएर फेरि 2 वर्ष दुबई गएँ।
2 वर्ष दुबई जानुभयो।
हजुर।
त्यति बेला श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म इन्डिया थिएँ। अब यहाँ मेरो श्रीमतीको दिदी भिनाजु हुनुहुन्थ्यो।
तपाईँ इन्डिया हुनुहुन्थ्यो। हजुर
गरिबी तानाले अब बाउ आमा अलिकति गरिबी ताना व्यवसाय हुनाले म सानैबाट इन्डिया बसेँ, उतै कमाउन लागेँ।
हजुर
घर परिवारलाई अब अलिक सुखमा राख्छु, दुई पैसा होला अलिक सुविधामा राखौँला भनेर इन्डिया बसेँ।
सोचे जस्तो भएन भन्नु।
सानैबाट सोचे जस्तो भएन। फेरि दिदी भिनाजुले दाङतिर आइने नि, त्यहाँ दिदी भिनाजुले पठाउनु भएछ।
हजुर।
त्यहाँबाट दुबई गएर राम्रै भयो। अब राम्रै व्यवस्थामा काम गरिन् र बाँचेर आइन्, त्यही खुसी छ।
अब अहिले तपाईँलाई तपाईँको श्रीमती चाहिँ कस्तो लाग्छ?
ठिकै लाग्छ। उहाँले अब काले भने जे भने पनि मेरो लागि त अब हजुर हजुर
होइन, त्यो कालो कुरा छोडिदिनुहोस् अब, त्यो त सिरियसली लिने कुरै होइन, त्यो त अलग हो। त्यो फेरि कालेवाला सिरियस गएको क्या हो कि धेरै, त्यो वाला पनि जाने होइन, त्यो मैले रमाइलोको लागि सोधेँ।
उसरी
अब त्यसलाई चटक्कै बिर्सेर आउने हो कि।
अलि श्रीमान भन्छन्, अब तातो चिसो पकाएर दिन्छन्, अब खाऊ भन्छन्, म त्यही खुसी छ। केही छैन। घर परिवार अब सबैलाई राखेको छन्, बिमारी छन्, मैले नि हेल्प गरिरहेको छु उनको। अब सके प्रयास, म पनि थोडा बिमारी छु।
हजुर पनि बिमारी हुनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ तपाईँको श्रीमानको के कुरा मनपर्छ?
अब मेरो बुढोको मलाई सबै थोक मनपर्छ, आँखा नाक मुख सबै मनपर्छ, बानी बेहोरा सबै सबै मनपर्छ।
अब तपाईँहरूको यो जोडी असाध्यै राम्रो छ, मिलेको छ, तपाईँहरू सबैजनाले राम्रो भनिदिनु भएको छ। उहाँले श्रीमानको कुरा गर्नुभएको थियो, श्रीमान आज हामीसँग हुनुहुन्छ, हामीसँग जोडिएर कुराकानी गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्?
मलाई धेरै खुसी लाग्यो, रमाइलो गरेको कुरा, रमाइलो उसँग भएको धेरै राम्रो रमाइलो लाग्यो।
हजुर।
अनि
श्रीमती भाइरल हुनुभयो, धेरैजनाले उहाँलाई माया गरिदिनु भयो।
अगाडि सरोस् र दुई कुरा उ गरोस्, म भन्नेमा म छु। सबै दर्शकहरूलाई मेरो नमस्कार छ। धेरै बोल्न जान्दैन म।
ए हस्,
गाली त गर्नुहुन्न श्रीमतीलाई यस्तो भाइरल भएको?
नै गर्दैन गर्दैन, आफै मरेछ उसलाई के गाली गर्ने, बिमारी छ ऊ, हँसिलो भएर आफ्नो बाँचोस् भन्ने म चाहिँ।
बिरामी हुनुहुन्छ। हस्, ल